ल ताली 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 ताली।
बाँकी साथीहरू
हाम्रो पालो कहिले आउँछ?
तपाईँलाई चलाइदिन्छु।
हुँदाखेरि दुईचोटि र अब धरान उपमहानगरपालिका वार्ड नम्बर 4 भएपछि दुईचोटि।
खै हाम्रो अन्य
अनि हाम्रो वार्डमा चाहिँ धेरैवटा कामहरू चाहिँ साधारण प्रयास गर्दा पनि गर्न सकिने कामहरू छ। त्यो कामहरू चाहिँ अरू माथिल्लो निकायसँग समन्वय गरेर, जस्तै नागरिकता बनाउने कुराहरू, जस्तै अरू धेरै हाम्रो चाहिँ बाटोहरू कच्ची छ, एक घन्टा पानी पऱ्यो भने त्यो बाटो अवरुद्ध सबै हुन्छ, त्यसलाई तुरुन्त खोल्ने एउटा प्रावधान गरौँ भनेको छ। अहिले हाम्रो चाहिँ के छ भने जब बाढी आउँछ बाटो ब्लक हुन्छ, अनि के अरे निवेदन लेख अनि बजेट छुट्टा त्यहाँदेखि सम्झौता गर्दा 22-25 दिन जान्छ। त्यो चाहिँ आजको भोलि हामी त्यसलाई गर्न सक्यौँ भने जनताको जनजीवनमा चाहिँ असर गर्दैन। त्यसले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, स्कुल हरेक कुराको लागि चाहिँ सजिलो हुन्छ। त्यो एउटा देखेको छु। धेरै ठुलो ठुलो सपना त देखेको छुइनँ, तर सानो सानो कुरालाई करेक्सन गर्दाखेरि जनता खुसी हुन्छ लाग्छ मलाई, त्यस्तो लागेको छ। अर्को कुरा चाहिँ जनताहरूलाई चाहिँ त्यो जुन अहिले वृद्ध भत्ताहरू चाहिँ ब्याङ्कमा जाँदाखेरि म जहिले ब्याङ्क देखेको छैन, चेक देखेको नबुझेको मान्छेहरूलाई चाहिँ पैसा झिक्न गाह्रो भइरहेको छ। त्यसलाई यदि नगरसँग समन्वय गर्दाखेरि यदि सम्भव भयो भने टोल टोलमा लगेर दिन पाएदेखि त्यो बुढाबुढी, वृद्ध, ज्येष्ठ नागरिकहरूले मलाई चाहिँ आशीर्वाद दिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यो धनबहादुर राईको पालामा गरेको थियो भनेर चाहिँ आजीवन सम्झिरहन्छ भन्ने लागेको छ। यी सानो सानो कुराहरू करेक्सन गरेर लाने मेरो उद्देश्य छ र मलाई सबैले मेरो साथी र सहयोगी साथीहरू जस वार्ड सदस्य दुईवटा पुरुष र महिला साथीहरूले मलाई साथ दिनु भने त्यो काममा म गर्न सक्छु।
अब भौगोलिक दृष्टिकोणले पनि वार्ड नम्बर 4 चाहिँ अलिकति अलिक अप्ठ्यारो अवस्था छ होइन।
हजुर।
अब भए जति सबै क्षेत्रफल चाहिँ डाँडा पाखा भिर पहरा मात्रै छ र त्यो ठुलो पनि छ होइन। अब अलिकति जनसङ्ख्या जनघनत्व चाहिँ अलिक कम भएको वडा हो, तर पनि अब घरहरू अलिक टाढो टाढो भएको छ, त्यहाँ बिजुलीको व्यवस्था कमी भएको हुनसक्छ, खानेपानीको व्यवस्था कम भएको हुनसक्छ र त्यसलाई र तपाईँले अब अर्को कुरो ठुलो अहिले यो बाटो जुन बनिरहेको छ होइन, तपाईँले सही कुरा भन्नुभयो, अलिकति पानी आयो भने त्यो सबै माटै माटो मात्रै छ, त्यो सबै बगाएर लान्छ। अहिले अब यो प्रत्याभूति अलिकति विकास क्रम भएको 4 नम्बर वार्डको जनतालाई चाहिँ विकासको प्रत्याभूति दिनलाई यहाँले चाहिँ अब अहिले अहम भूमिका खेल्छु भनेर भन्नुभएको छ। बजेट को समस्या अर्को समस्या रहन्छ होइन, यसलाई कसरी समायोजन गर्नुहुन्छ?
बजेट वडाबाट त सबै कुरा सम्भव छैन, तर पनि नगर र के अरे नगर प्रदेश र सङ्घसँग पनि समन्वय गर्न सकिन्छ। हामीले अहिले सङ्घबाट नै ल्याएर हामीले एउटा काठे पुललाई पक्की पुल बनाएको छौँ, त्यो पनि ठुलो कुरा हो। अनि प्रदेशबाट चाहिँ कालो पिच पनि बनाएको छौँ। त्यस्तै गरी चाहिँ के अरे ढुङ्गे पुलहरू निर्माण भइराखेको छ। यो चाहिँ नगरको समन्वयमा हाम्रो वडा र नगरको पहलमा प्रदेश र सङ्घबाट पनि काम गर्न सकिन्छ। त्यसो हुनाले त्यसरी गर्ने सोच बनाएको छौँ। इच्छा भयो भने त्यो काम गर्न सकिन्छ, तर जादुको छुरी जस्तो सबै कुरा त गर्न सकिँदैन। तैपनि लक्ष्य र उद्देश्य सपना चाहिँ देख्नै पर्छ अरे मान्छेले कि सब यो काम चाहिँ म गर्छु, यो काम गर्छु भनेर सपना देखेन भने ऊ त्यो काममा अगाडि बढ्दैन। त्यसो हुनाले लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भने त्यो काम गर्न सकिन्छ। जनतालाई केही न केही चाहिँ हामी यो वार्ड नम्बर 4 को जनतालाई केही न केही अगाडि बढाएर 5 वर्षमा कार्यकालमा अगाडि बढाएर छोड्ने अठोट छ, प्रतिबद्धता छ।
हस्, धन्यवाद।
ओके, ल हाम्रो दाजुलाई विजयको धेरै धेरै शुभकामना है दाजु।
धन्यवाद सर।
दाजुलाई धेरैभन्दा धेरै
एकदमै भाइले सुरुदेखि नै सपोर्ट गरिरहनु भएको छ, यहाँलाई धन्यवाद छ।
हजुर। ल दाजु, प्रगति गर्नुहोस् है, अझै के अरे जनताको पक्षमा राष्ट्र समृद्धि विकासमा अझ राम्रो काम गर्दै जानुहोस् भन्ने कामना गर्नुहोस् है। Thank you दाजु, thank you हजुर, thank you. हस् त।
पुरै गतिले बढिरहेको थियो।
ल धन दाजु, ल है दाजु।
लगाइदिनु न।
Thank you हजुर, thank you हजुर, हजुर धन्यवाद।